जेनजी विद्रोहले नेपाली समाजको पेशेवर क्षेत्रको पनि धेरै पोल खोलेको छ। यसले देखायो खासमा राजनीति मात्र होइन, देश नै कुहिसकेको रहेछ। जम्मा 11 जना निर्विवाद र प्रतिष्ठावान पात्र जुटाउन नसकेर अन्तरिम सरकार अझै पुरा भएको छैन। यसले विश्वविद्यालय शानदार चलाएको थियो, यसलाई शिक्षा मन्त्री बनाऊ भन्ने एउटै उपकुलपति रहेनछ। यो राम्रो गभर्नर थियो, राम्रो अर्थमन्त्री बन्न सक्छ भन्ने एउटै गभर्नर रहेनछ। यसले पर्यटन बोर्ड वा नेपाल एयरलाइन्स वा पोखरा एयरपोर्ट राम्ररी चलाएको थियो, पर्यटन मन्त्री बनाऊ भन्ने एउटै व्यवस्थापक समाजले देखेको रहेनछ। यो देशभक्त उद्योगी हो, जसरी पनि उद्योग मन्त्री बनाउनुपर्छ भन्ने एउटै उद्योगी रहेनछ। त्यस्ता चिकित्सक, त्यस्ता प्रशासक, त्यस्ता कानुनविद, त्यस्ता विकासविद, त्यस्ता प्रोफेसर हामीसँग रहेनछन्। नेतातन्त्रले समाजका हरेक अङ्गको आत्मा र प्रतिष्ठा मारिसकेको रहेछ। त्यसले केवल दलाल जन्माएको रहेछ। प्रहरीकै कुरा गरौँ, एउटा इन्सपेक्टरलाई डिएसपी हुँदासम्म यिनीहरूले प्रहरी रहन दिँदैनथे। अपराधी समातेर डिएसपी भइँदैन थियो, नेता समात्नु पर्थ्यो। नेता समाउन पहिला नेविसङ्घ, अखिल, सालो, भेना, सोके, सचिव, जेठान, काका समाउन खोज्दा खोज्दै एउटा प्रहरी मरिसक्थ्यो, बिचौलिया मात्र बाँकी रहन्थ्यो। यो केवल प्रहरीको रोग थिएन। राम्रो पढाएर हेडमास्टर भइन्नथ्यो, नेता फकाएर मात्र भइन्थ्यो। निजामतीदेखि शिक्षा सेवासम्म यही बिच थियो। त्यसैले यत्रा विश्वविद्यालयका यति लामो समयका कुनै उपकुलपतिलाई कसैले सम्भावित शिक्षा मन्त्री मानेन। जेनजीलाई सोधौँ, के अब फरक हुनेछ? कसरी फरक हुनेछ? बिदाकै दिन देउबा दम्पतिले ओछ्यानमै पाएको रातो पासपोर्टले सिंहदरबार चलेको मात्रै हो, फेरिएको होइन भन्छ। अहिलेको सिंहदरबार स्थायी सरकार होइन, स्थायी भ्रष्टाचार हो। स्थायी प्रशासन होइन, स्थायी कुशासन हो। जेनजीले सिंहदरबार घेरेर पिएमदेखि मुख्य सचिवसम्मको राजीनामा र पुनर्नियुक्ति माग्न सक्थे। विद्रोहसँग त्यो शक्ति पनि थियो, त्यो मौका चुक्यो। अब तिनी बासी र भ्रष्ट हातले लेख्ने तिनी जुठा टिप्पणीमा केवल फरक मन्त्रीका हस्ताक्षरले बदलिन्छ देश। अन्तरिम सरकार आज लगभग प्रश्नभन्दा माथि छ, तर केही दिनमै यो सुविधा सकिनेछ। जनताले सोध्नेछन्, आन्दोलन तपाईँहरूले गरेको त होइन, युवाहरूको रगतको मूल्य के पाइयो मन्त्रीज्यू? अनि नयाँ सरकारले भन्नै पर्छ, दलाई लामाले शुभकामना किन दिए? हामी न खालिस्तानका शुभकामना पचाउन सक्छौँ, न निर्वासित तिब्बती सरकारका। अरू त केही हासिल भएन, विद्रोहको एउटै चिनो यही सरकार छ। समाजलाई अगाडि लैजाने सबै शक्तिसँग सहकार्य गर्न चाहेन भने अन्तत ओलीहरूले चाहेको षड्यन्त्रको सिद्धान्त स्थापित हुनेछ र यो सरकारका सदस्यहरू भूराजनीतिक खेलका प्यादा मात्रै मानिनेछन्। खासमा जेनजी विद्रोह आवेगमा सफल र विवेकमा कमजोर भयो, त्यसैले त्यो धक्काको दूरगामी प्रभाव परेन। मिडिया नै हेरौँ, जलेको सिंहदरबारभन्दा युलेन्स स्कुलका लागि धेरै माफी मागिरहेको छ। सडकमा केटाकेटीको रगतका टाटा सुकिसकेका छैनन्, बौद्धिकहरू केवल षड्यन्त्रका पटकथा रचिरहेका छन्। अरू त अरू यो विध्वंसका मुख्य खलनायक केपी ओली नै सिङ्गो देश चलाएर नपुगेर थप देशभक्ति सिकाइरहेका छन्। वास्तविकता के हो भने यो देश एकपटक पुरै तदर्थ नभई बदलिन्न। पुरै कर्मचारीको छटनी नगरी कसले सुधार्न सक्छ नेपाल एयरलाइन्स? पुरै देश नेपाल एयरलाइन्स भइसकेको छ। श्रेष्ठदार।